महानुभावहरू, प्रतिस्पर्धी र अप्रतिस्पर्धी सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूमा म कोपिला बाल क्लबको सचिव प्रज्वल विश्वकर्माको तर्फबाट न्यानो अभिवादन टक्राउँदछु। आज मिति 2081 साल 5 महिना 27 गतेका दिन बाल दिवसको अवसरमा विद्यालय शिक्षामा सूचना प्रविधिको महत्व भन्ने शीर्षकमा भइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म आफूले आफूलाई भाग्यमानी ठान्दछु। अब म समयको मध्यनजर गर्दै विषयवस्तुतर्फ लम्कन चाहन्छु। सर्वप्रथम त विद्यालय शिक्षा र सूचना प्रविधि भनेको के हो प्रश्न पार्न चाहन्छु। विद्यालय विद्या आर्जन गर्ने घर हो, शिक्षा ज्ञानको भण्डार हो। सूचना भनेको एक ठाउँबाट अर्को ठाउँको कुरा सजिलै थाहा पाउन सक्ने माध्यम हो र प्रविधि भन्नाले सियो बनाउनेदेखि जङ्गलबाट मङ्गल ग्रहसम्म फर्टो मार्न सक्ने बनाउने प्रविधि हो। महोदय, हामी सबैले भनेको सुनेको र थाहा भएकै कुरा 21औं शताब्दीको यो युग सूचना र प्रविधिको युग हो। अनि सूचनाको उत्कृष्ट राजमार्ग वा विज्ञानले पस्किएको मिठो वरदानको रूपमा आज प्रविधिलाई चिनिएको छ। एउटा तथ्याङ्कले देखाउँछ कि हामी 8 कक्षासम्मका विद्यार्थीको झोलाको दर 8 केजी भन्दा माथि छ। अनि पल्लो घरे र पल्लो घरे आमाले भन्नुहुन्छ, मेरो बाबुले त जति नै खाए नि जिउ नै लाग्दैन, तर ती आमालाई के थाहा उसको बाबुले खाएको खाना उसले होइन, तर उसले बोक्ने झोलाले खाएको हुन्छ। त्यसैले म यस युगमा आएर नयाँ डिजिटल महासङ्करणमा सञ्चालित भएर आए धेरै सहज हुने थियो। यो कागती किताबको प्रणालीले हाम्रो वातावरणमा नि असर पुर्याएको छ। विश्वव्यापी वन जङ्गल खनिज जाँचले देखाउँछ कि दैनिक विश्वमा 80,000 केवल कागजको लाइन मात्र काटिन्छ। 100 केजी कागज बनाउन हामी 17वटा रुखको बलि चढाउँछौँ अनि त्यही कागजमा लेख्छौँ। रुख काट्नु हुन वन जङ्गलको संरक्षण गर्नुपर्छ। हेर्नुहोस् त महोदय, क र ख लेख्न र पढ्न नजान्ने बालबालिका मोबाइल चलाउँदै हाँस्छ। फ्री फायर, पब्जी जस्ता गेमहरू यता र उता भन्दै खेल्दछ। हो, त्यसैले महोदय, त्यो प्रविधि बालबालिकाले जानेका हुन्छन्। त्यसो भए भने त्यसलाई शिक्षामा किन प्रयोग नगर्ने? सूचना प्रविधि एउटा यस्तो क्षेत्र हो महोदय, सूचना प्रविधि एउटा यस्तो क्षेत्र हो जसले हरेक क्षेत्रमा विशेष भूमिका खेल राख्छ, चाहे त्यो शिक्षा, स्वास्थ्य, सञ्चार, मनोरञ्जन जुनसुकै क्षेत्र होस्। नेपालको शिक्षा प्रणाली अन्य मुलुकको भन्दा कमजोर देखिनु वा शैक्षिक प्रतिफल राम्रो नआउनुमा मुख्य कारण भनेकै शिक्षामा प्रयोग हुनुपर्ने राम्रो सूचना, नयाँ प्रविधिको प्रयोग गर्न नसकिनु हो र शैक्षिक गुणस्तर र शिक्षा सिकाइ बनाउन विद्यालय शिक्षामा सूचना प्रविधिको प्रयोग महत्त्वपूर्ण छ। जस्तै अर्थतन्त्रको भूमण्डलीकरण, सूचनाको भूमण्डलीकरण, नयाँ प्रविधिको आगमन, ज्ञानमा आधारित अर्थतन्त्र र ज्ञानमा आधारित समाज। महोदय, सरकारले आय विवरण 2075 र 2076को बजेटमा सूचना प्रविधि मैत्री शिक्षा मार्फत सार्वजनिक